नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। साताको अन्तिम कारोबार दिनको आज म नेप्से लाइभ समरी लिएर उपस्थित भएको छु हजुरहरूमाझ। र सिङ्गटी हाइड्रो पावर कम्पनीको आइपिओ पनि भोलि बाँडफाँड हुँदैछ, त्यस सम्बन्धी पनि हल्का जानकारी दिनेछु तपाईँहरूलाई। र आजको नेप्से लाइभ समरी, आज मार्केटमा के के भयो, कुन कुन कम्पनीहरू टप गेनर्समा रहे, कुन कम्पनीहरू चाहिँ टप लुजर्समा गए, टप टर्नओभर अर्थात् सबैभन्दा बढी कारोबार कुन कुन कम्पनीको रह्यो भन्ने विषयमा सम्पूर्ण जानकारी पाउनुहुनेछ तपाईँहरूले यो भिडियोमा। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू तपाईँहरूले यो युट्युब च्यानलबाट पाइरहनुहुनेछ। र सबैभन्दा पहिला हामी सिङ्गटी हाइड्रो पावर कम्पनीको आइपिओको बारेमा केही कुरा म भन्न जाँदैछु तपाईँहरूलाई। यो सिङ्गटी हाइड्रो इनर्जी लिमिटेडको आइपिओ भोलि शुक्रबार बिहान 11 बजे बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक मेगा क्यापिटलको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा आइपिओ बाँडफाँडको तयारी भएको क्यापिटलका प्रमुख कार्यकारी अधिकृत सबीर बडे श्रेष्ठले जानकारी दिनुभएको हो। र कम्पनीले चैत 6 देखि 10 गतेसम्म हामी आम सर्वसाधारणहरूका लागि 26,97,000 किता सेयर सार्वजनिक निष्कासन मार्फत बिक्री गरेको थियो। मेरो सेयरमा समस्या आउँदा कम्पनीको आइपिओ बाँडफाँडमा ढिलाइ भएको समेत क्यापिटलले जानकारी दिएको छ। र हामी सर्वसाधारणहरूका लागि छुट्याइएको कुल 29 लाख किता आइपिओ मध्ये कम्पनीले 58,000 किता कम्पनीका कर्मचारीहरूका लागि, 1,45,000 सामूहिक लगानी कोषहरूका लागि बाँडफाँड गरिसकेको छ भने यो आइपिओ मागभन्दा 9.16 गुणा बढी आवेदन परेको छ। कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम चैत 10 गते साँझ 5 बजेसम्म 16,23,450 जना आवेदकबाट 2,47,20,450 किताको लागि आवेदन परेको थियो। र यो कम्पनीको आइपिओ गोला प्रथाद्वारा 2,69,700 जनाले 10 किताका दरले पाउनेछन्। र आयोजना प्रभावित स्थानीयहरूलाई पहिलो चरणमा आइपिओ बिक्री गरिसकेको कम्पनीले दोस्रो चरणमा हामी आम सर्वसाधारणहरूका लागि आइपिओ बिक्री गरेको थियो। र स्थानीयमा कम्पनीले गत माघ 4 गतेदेखि फागुन 3 गतेसम्म 14,50,000 किता आइपिओ जारी गरेको थियो। यस कम्पनीले 25 मेगावाट क्षमताको आयोजना निर्माण गरिरहेको छ। उक्त आयोजनाको निर्माण लागत निर्माण अवधिको ब्याजसहित प्रति मेगावाट रु 22 करोड हुने प्रक्षेपण गरिएको छ भने यो कम्पनीको प्रति सेयर नेटवर्थ रु 100 रहेको छ। दोस्रो बजारमा पहिलो कारोबारका लागि नेटवर्थ अथवा नेटवर्थको 3 गुणासम्मको मूल्य रेन्ज पाउने व्यवस्था रहेको छ भने यस कम्पनीको ओपनिङ प्राइस रु 100 देखि 300 सम्मको हाराहारीमा हुनेछ। न्यूनतम 100 रुपियाँमा ओपन हुन पाउनेछ भने अधिकतम 300 सम्म ओपन हुन पाउनेछ अथवा त्यसको बिचमा रहे पनि कारोबार हुन सक्यो। र यसको डिटेल एनालाइसिस भिडियो, यसको फन्डामेन्टल एनालाइसिसहरूको बारेमा म नेक्स्ट भिडियो गराउनेछु। त्यसको लागि तपाईँहरूले केही दिन प्रतीक्षा गर्नुहोला। र हामी अब आजको नेप्से लाइभको समरीतर्फ लागौँ। र नेप्से लाइभको समरीमा आज साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 2674.35 बिन्दुमा बन्द भएको छ। यो दिन अघिल्लो कारोबार दिनको तुलनामा परिसूचक 2.74 अङ्क अर्थात् 0.10% बढेको हो। यस दिन सेन्सिटिभ इन्डेक्स भने स्थिर रहेको छ। बिहिबार 2690.28 बिन्दुदेखि बजार खुलेको थियो र यस दिन 207वटा कम्पनीको 71,241 पटकको व्यापारमा रु 6 अर्ब 55 करोड 66 लाख 16 हजार बराबरको सेयर कारोबार भएको छ। उक्त रकम बराबरको 1,33,76,000 किता सेयर कारोबार भएको हो। यो दिन सबैभन्दा बढी अप्पर तामाकोसी हाइड्रो पावर लिमिटेडको सेयर कारोबार भएको छ। अप्पर तामाकोसीको रु 37 करोड 13 लाख 44 हजार बराबरको सेयर कारोबार भएको हो भने सर्वाधिक कारोबार भएको दिन यो कम्पनीको सेयर मूल्य न्यूनतम रु 886 देखि अधिकतम रु 933 सम्म पुगेको थियो भने अन्तिम मूल्य अघिल्लो कारोबार दिनको तुलनामा 1 रुपियाँले बढेर 892 कायम भएको छ। बिहिबार कम्पनीको सेयर कारोबार रु 925मा खुलेको थियो। आज साताको अन्तिम दिनको कारोबारमा वित्त समूह फाइनेन्स र लघुवित्त माइक्रो फाइनेन्स लगानीकर्ताहरूले कमाएका छन्। यस दिन वित्त समूहको परिसूचक सर्वाधिक 3.18% र लघुवित्त समूहको 2.09%ले बढेको हो। त्यस्तै ब्याङ्किङ समूहको 0.1%, होटल तथा पर्यटन समूहको 0.73%।
विकास ब्याङ्कको 0.75%, जीवन बिमाको 0.54% र म्युचुअल फन्डको 0.13% परिसूचक बढेको छ। यस दिन अन्य समूहको परिसूचक सर्वाधिक 1.07%ले घटेको छ। र यो सँगै जलविद्युतको 0.88%, व्यापार समूहको 0.81%, उत्पादन तथा प्रशोधन समूहको 0.51%, निर्जीवन बिमाको 0.46% र लगानी समूहको 0.42% परिसूचक घटेको छ। यो दिन आधा दर्जन कम्पनीको सेयर मूल्य 9%भन्दा बढीले वृद्धि भएको छ। एनआइसी एसिया लघुवित्तको 9.94%, त्यसैगरी ग्रिन लाइफ हाइड्रो पावरको 9.92%, ज्योति लाइफ इन्सुरेन्सको 9.79%। यो ज्योति लाइफको हिजोदेखि कारोबार भएको थियो र हिजो र आज रेगुलर बढिरहेको छ। यसको बारेमा मैले फन्डामेन्टल एनालाइसिस, कहिले बेच्ने, कहिलेसम्म होल्ड गर्ने, के गर्दा फाइदा हुन्छ भन्ने विषयमा भिडियो पहिले नै गराइसकेको छु। तपाईँहरूले मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ त्यो भिडियो। त्यसै गरी मल्टिपर्पस फाइनेन्सको 9.77%, रिलायन्स फाइनेन्सको 9.68% र ग्लोबल आइएमई लघुवित्तको 9.60%ले मूल्य बढेको हो। एनआइसी एसिया लघुवित्तको अघिल्लो कारोबार दिन बुधबारको तुलनामा प्रतिकित्ता 127 रुपियाँले बढेर अन्तिम मूल्य रु 1405, ग्रिन लाइफ हाइड्रो पावरको प्रतिकित्ता रु 37ले बढेर अन्तिम मूल्य रु 410, ज्योति लाइफ इन्सुरेन्सको प्रतिकित्ता रु 38 रुपियाँले बढेर अन्तिम कारोबार मूल्य रु 426, त्यसैगरी मल्टिपर्पस फाइनेन्सको प्रतिकित्ता रु 21ले बढेर अन्तिम मूल्य रु 236, रिलायन्स फाइनेन्सको प्रतिकित्ता रु 27ले बढेर अन्तिम मूल्य रु 306 र ग्लोबल आइएमई लघुवित्तको प्रतिकित्ता रु 214 रुपियाँले बढेर अन्तिम मूल्य रु 2444 कायम भएको छ। सामान्य अङ्कले बढेको बजारमा युनिभर्सल पावर र रसुवागढी हाइड्रो पावरको सेयर मूल्य 4%भन्दा बढीले घटेको छ। युनिभर्सल पावरको सेयर मूल्य 4.42% अर्थात् प्रतिकित्ता रु 8ले घटेर अन्तिम मूल्य रु 137 र रसुवागढी हाइड्रो पावरको 4.17% अर्थात् प्रतिकित्ता रु 22 रुपियाँले घटेर अन्तिम मूल्य रु 506 कायम भएको छ। र त्यसै गरी सबैभन्दा बढी सेयर मूल्य घट्नेको तेस्रो नम्बरमा चाहिँ अजोड इन्सुरेन्स लिमिटेड रहेको छ। यसको चाहिँ आज 3.65%ले घटेर क्लोजिङ प्राइस 845मा क्लोज भएको छ। हकप्रद नल्याउने भएपछि एकाएक 1000भन्दा माथि पुगेको कम्पनीको सेयर झन्डै झन्डै 3-4भन्दा बढी सय रुपियाँले घटेर 845मा आएको छ आज। यो थियो आजको नेप्से लाइभ समरी र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी रिलेटेड विभिन्न भिडियो तथा जानकारीहरूको लागि तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।